स्वदेश सन्देश, एक सकारात्मक।
नयाँ सोच र प्रगतिशील चिन्तन कर्ताभन्दा कर्मलाई सम्मान गर्ने परिपाटीमा मात्र सम्भावित हुन्छ। सोचको स्वच्छता र स्वतन्त्रतामा विषयहरूमाथिको चर्चाले सकारात्मक निचोडलाई उजागर गर्दछ। कर्ताको जन्मसिद्ध अवस्थितिलाई केन्द्रमा राखी उसको मूल्याङ्कन गर्ने रूढिवादी र जडवादी मानसिकताको बाहुल्यता भएको समाज पिछडिएको हुन्छ। बच्चाहरूलाई सिक्ने स्वतन्त्रता र उनीहरूको जिज्ञासाको प्रेमपूर्वक समाधान गर्नु बाल विकासको प्रमुख कडी हो। जहाँ सानाले ठुलालाई गलत हुँदा पनि औँल्याउन सक्दैनन्, त्यहाँ मानसिक दासता र पिछौटेपन हावी हुन्छ। त्यस्ता समाजमा सोच र कर्मभन्दा कर्ता प्रधान हुन्छन् र त्यस्तो समाज हरेक पक्षबीचको मानसिक अन्तर्द्वन्द्वमा फसेको हुन्छ। नेपालमा अहिले पनि त्यस्ता पिछडिएका सोचबाट ग्रसित मानसिकता भएका तर आफूलाई ठालु मान्ने व्यक्तिहरूले विकासतर्फ र नयाँ सोचतर्फ अगाडि बढिरहेको हाम्रो समाजलाई आफ्नो सोचबाट ग्रसित बनाउन प्रयास गरिरहेका देखिन्छन् र समाजमा रहेका त्यस्ता केही लुप्त अवशेषहरू सक्रिय हुने दाउमा रहेका देखिन्छन्। तसर्थ यस्ता विकृत मानसिकता जहाँ छुवाछुत, जातभात, ठुला र साना जात, मधेसी, पहाडी, हिमाली जो जन्मसिद्ध परिचयहरू हुन्, त्यसका आधारमा कर्तालाई विभेद गरिन्छ। त्यस्ता मानसिकता भएका केही मात्र व्यक्तिहरूसँगको दूरी वा भनौँ विचारगत दूरी र सीमितता अत्यावश्यक हुन्छ र बुझेका हामी जस्ता शिक्षित युवाहरूले त्यस्ता सोचलाई त्यसको सुरु बिन्दुमै नष्ट गर्नु आवश्यक छ। तब मात्र हाम्रो समाजले त्यो उचाइ प्राप्त गर्दछ जुन हामीले सोचेका छौँ। महान साहित्यकार लक्ष्मीप्रसाद देवकोटाले पनि भनेका छन्, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हामी अहिले 21औं शताब्दीमा छौँ। हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा छौँ। गणतन्त्र दुई शब्दले बनेको छ, गण र तन्त्र। गण भन्नाले जन वा जनता, तन्त्र भन्नाले यस कन्टेक्स्टमा शासन भन्ने बुझिन्छ। तसर्थ अहिलेको व्यवस्थामा हरेक इन्डिभिजुअल देशको लागि इक्वली जिम्मेवार र सम्मानित हुन्छ र हुनुपर्दछ। पुरातनवादी सोच, जडवादी र रूढिवादी सोचका कारण हाम्रो समाजले धेरै दुःख, उत्पीडन र अभाव भोगिसक्यो। विश्व कहाँ पुगिसक्यो? उनीहरू मङ्गल ग्रहमा मानव बस्ती बसाउने सम्मको सोच राखिरहेका छन्। हामी अझै पिछडिएका छौँ। यी एवं यस्तै अन्य नकारात्मक सोच र हाम्रो पिछौटेपन जिम्मेवार हो हामीले अहिलेको कष्ट भोगिरहेको। पहिला हाम्रा अस्वतन्त्र परिस्थिति जिम्मेवार थिए हाम्रा सोचहरू सङ्कीर्ण हुनुमा, तर अहिले त्यस्तो परिस्थिति छैन। सर्वप्रथम स्वीकार गरौँ, ती सोचहरू गलत हुन्। जातका आधारमा कोही सानो ठुलो हुँदैन, सम्पत्तिका आधारमा कोही सम्मानित वा अपहेलित हुनु हुँदैन, कर्म सानो ठुलो हुँदैन। यी बुझाइहरू अत्यन्त जरुरी छन् हाम्रो विकासका लागि। वास्तवमा सोच र कल्पना नै मानिसका प्रमुख औजारहरू हुन् समाजमा विकास र सभ्यताको फूल फुलाउन। आउनुहोस्, प्रण गरौँ, हामी यस्ता पुराना र रूढिवादी सोचलाई त्यसको उद्गममै विनाश गर्नेछौँ र नयाँ एवं प्रेममय सोच र सबैको सम्मान गर्ने व्यवहारलाई प्रोत्साहन गर्दछौँ। यस एपिसोडलाई यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि प्रस्तुत सामग्री राम्रो लागेमा कृपया सेयर र सब्सक्राइब गरिदिनुहोला।
स्वदेश सन्देश, एक सकारात्मक सुरुवात।